चौथो संस्करणको ग्लोबल टी–२० क्यानडा लिगको उपाधि नेपाली कप्तान रोहितकुमार पौडेलआबद्ध टोरन्टो नेसनल्सले जितेको छ। आइतबार राति सम्पन्न फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन मोन्ट्रियल टाइगर्सलाई ९ विकेटले हराउँदै टोरन्टोले उपाधि जितेको हो। ऊ पहिलोपटक ग्लोबल टी–२०को च्याम्पियन बनेको हो। फाइनलमा मोन्ट्रियलले दिएको ९७ रनको झिनो लक्ष्य टोरन्टोले १५ ओभरमा २ विकेट गुमाएर पूरा गर्यो। उसका लागि एनरिच गौसले ४९ बलमा ८ चौकासहित अभिजित ५५ रन बनाए। यस्तै रसी भान्डर दुसेनले अभिजित ३० रन जोडे। मोन्ट्रियलका लागि अजमतुल्ला ओमरजाई र कर्बिन बोसले मात्र एक एक विकेट लिन सके। त्यसअघि ब्राम्पटनमा टस हारेर ब्याटिङको निम्तो पाएको मोन्ट्रियलले निर्धारित २० ओभरमा ९ विकेट गुमाउँदै ९६ रन बनायो। उसका लागि कर्बिन बोसले ३५, जसकरण सिंहले १६ र अनुप रविले १० रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। टोरन्टोका लागि जेसन फ्यान्ड्रोफले ३, रोमारियो सेफर्डले २ तथा जुनैद सिद्दिकी, मोहम्मद नवाज, निखिल दत्त र जतेन्द्रपाल मथारूले एक एक विकेट लिए। टोरन्टोमा आबद्ध रोहितले भने फाइनल खेलमा पनि प्लेइङ इलेभेनमा मौका पाएनन्। यस सिजनमा टोरन्टोले कुल १० म्याच खेल्दा उनले २ खेलमा मात्र प्लेइङ इलेभेनमा मौका पाए। रोहितले ब्याटिङको मौका पाएको टोरन्टोको तेस्रो खेलमा २५ बलमा ९ रन बनाएका थिए। यस्तै उनले दोस्रो खेलमा ब्याटिङको मौका पाएनन्। उक्त खेलमा उनले उत्कृष्ट फिल्डिङ भने गरेका थिए। आफ्नो डेब्यू सिजनमा पर्याप्त खेलमा प्लेइङ इलेभेनको हिस्सा बन्न नसके पनि रोहित पहिलो सिजनमै च्याम्पियन टिमको सदस्य भने बने। यसपालि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भ्यान्कुभर नाइट्समा आबद्ध थिए। उनीहरू आबद्ध भ्यान्कुभरले भने खराब प्रदर्शन गर्यो। ऊ तालिकाको पुछारमा रहँदै लिग चरणबाटै बाहिरिएको थियो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।